ओखलढुंगा समाज सेवाले गाईजात्राको अवसर पारेर एक कार्यक्रम आयोजना गरेको छ। गाईजात्राको अवसरमा ओखलढुंगा समाज सेवाद्वारा आयोजित कार्यक्रममा स्वर्गीय गंगा कुमारी राजभण्डारी र स्वर्गीय तारा श्रेष्ठको सम्झनामा भजन कीर्तन गाई मृतक आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गरिएको हो। आफ्नो धर्म, संस्कृति, परम्परा अनुसार वर्षेनी जात्रालाई निरन्तरता दिँदै आएको ओखलढुंगा समाज सेवा काठमाडौँका अध्यक्ष बर्मलाल भण्डारीले बताएका छन्। उनका अनुसार जात्रामा परिवारका सदस्य तथा नातेदारको सहभागिता रहने गर्दछ। साथै कार्यक्रममा विभिन्न भजनहरू र जीवन कथा प्रस्तुत गर्ने गरिएको भण्डारीले बताएका छन्।
माता गङ्गा कुमारी राजभण्डारीको स्मृतिमा र उहाँको आत्मालाई शान्ति मिलोस्, उहाँको वैकुण्ठ वास होस् भनेर हामीले यो आयोजना गरेका छौँ र उहाँ साथसाथै हामी उहाँबाट पनि आशीर्वाद पाइराखौँ भनेर हामीले यो जुन जात्रा गरेका छौँ। र यसको लागि हामी हाम्रो यो समाज छ, ओखलढुङ्गा समाजका सदस्यहरू मिलेर हामीले यहाँ यो भजन, विभिन्न भजनहरूदेखि लिएर अब रामायणहरू यहाँ हाम्रो उहाँको जीवन कथाको रामायण हामी यहाँ प्रस्तुत गर्छौँ।
अध्यक्ष भण्डारीका अनुसार भक्तपुरमा मनाइने गाईजात्रा पर्व ओखलढुङ्गाका नेवार समुदायले पनि अनुसरण गर्दै नाटक, व्यङ्ग्य तथा संस्कृति झल्किने नाचसहित मनाउँदै आएका हुन्। मल्लकालीन अवस्थादेखि नै गाईजात्रा पर्व भक्तपुरबाट सयौं वर्ष अघि सुरुवात गरिएको विभिन्न लेख अभिलेखबाट प्रष्ट देखिने उनी बताउँछन्। जात्राका क्रममा नगर परिक्रमा गर्दा वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक जनविश्वास छ। विशेषतः पितृमोक्षका रूपमा गाईजात्रा पर्वलाई स्थापित गराइएको छ। राजा प्रताप मल्लले पुत्र शोकले भावविह्वल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने सन्देश दिन जनतालाई आआफ्ना घरमा मरेका व्यक्तिको नाममा गाईजात्रा निकाली सहर परिक्रमा गराउनु भनी आदेश दिएका आधारमा यो पर्व सुरु गरिएको ऐतिहासिक तथ्य रहेको आश्विन कुमार श्रेष्ठ बताउँछन्।
राजा प्रताप मल्लको छोरा मृत्युपछि रानीले अति शोक गरेपछि राजाले चाहिँ तेरो मात्रै होइन यो संसारको रीतै हो, न त हेर भनेर चाहिँ एउटा चाहिँ निश्चित रूप ठाउँमा देखाउने पर्व हो। त्यसपछि रानीले चाहिँ तपाईँको हो रहेछ, मलाई मात्रै होइन रहेछ भनेर सान्त्वना लिएको थियो अरे है। त्यही भएर यो चाहिँ त्यहाँदेखि चाहिँ क्रमशः रूपमा नेवारहरूले यो चलन चाहिँ जात्रा देखाउँदै आउँछन्। जसको घरमा मृत्यु हुन्छ होइन, त्यस्तोमा चाहिँ देखाउने चलन छ।
विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुर लगायत नेवारी समुदायको बाक्लो बस्ती रहेको स्थानमा मनाइने यो जात्रा अहिले देशैभर पनि मनाइँदै आइएको हो। पछिल्लो केही वर्षदेखि नेपालका अन्य स्थानमा समेत जात्रा विस्तार गरिँदै आइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा गोरख रावत, काठमाडौँ।